मगर समुदायकोहरू चाहिँ यता हुनुहुन्छ। यो पिज्जावाला खान्छु म चाहिँ। यहाँ चाहिँ हाम्रो थारू। Hello guys, welcome to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज माघे सङ्क्रान्तिको दिन, सबैलाई माघे सङ्क्रान्तिको दिनमा एकदमै सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु।
दाइसँग एकछिन दाइसँग हामी सबै भाइहरू
अनि आज चाहिँ मैले यहाँ गुरुङ ड्रेसअप गरिरहेको छु। अनि यहाँ अघिदेखि लगाएको लगाइ गरेको, तर अलि नमिलेको जस्तो भएको, खै के भएको, तर अहिले चाहिँ मिल्न चाहिँ मिलिसक्यो। अनि हाम्रो यहाँ भोजपुरीमा हुनुहुन्छ हाम्रो दाइ।
भोजपुरी होइन कि यो नेवारी हो।
ए नेवारी।
थारू थियो त्यो थारू।
यहाँ चाहिँ हाम्रो थारू। अनि अहिले चाहिँ हामी टुँडिखेल जाँदो हुँदा
टुँडिखेल जाइले।
हामी चाहिँ अहिले यो ड्रेसअप गरेर अब हामी आज माघे सङ्क्रान्तिको टुँडिखेलमा प्रोग्राम हुने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी टुँडिखेल जानु लाग्यो।
होइन, अहिले कि एक
अनि त्यहीँ गएर मैले आज मेरो यो नयाँ भ्लगमा चाहिँ अनि टुँडिखेलमा गएर आज माघे सङ्क्रान्तिको दिन अनि त्यही माघे सङ्क्रान्तिमा के के हुन्छ भनेर अनि आज म भ्लग बनाउने छु। अनि मेरो साथमा हुनुहुन्छ यहाँ दाइहरू, यहाँ थारू ड्रेसमा एकजना दाइ अनि यहाँ नेवारी ड्रेसमा एकजना दाइ। अनि म तपाईँहरूलाई अहिले पछि भेट्नेछु गएर। अहिले बाई बाई। हेलो गाइज, अहिले चाहिँ हामी स्नुकरको लागि अहिले झम्सिखेलतिर जानु लाग्यो। अनि हामी सब रेडी भइसकेका छौँ। दाइ यहाँ कम्फर्टको लागि ट्राई गर्न जानुभयो। अनि अहिले हामी त्यहाँ जानेछौँ, त्यहाँ गएपछि म तपाईँहरूलाई भेट्नेछु। म पनि यो स्कुटीमा जानु लाग्यो। अनि अहिले सब त्यहाँ गएर म तपाईँहरूलाई भेट्नेछु। झम्सिखेलमा स्नुकर खेल्ने भन्ने जस्तो छ। अनि त्यहाँ गएर हामी टुँडिखेल जान्छौँ। अहिले पछि भेट्नेछौँ सबलाई, बाई बाई। अहिले चाहिँ गाइज हामी टुवेल्भ बास्केट आइसकेका छौँ। अनि स्कुटी यता राखेर साथी त्यहाँ छ। अनि हामी दाइहरूलाई कुरिरहेका छौँ, दाइहरू आउँदै हुनुहुन्छ। दाइहरू चाहिँ अघि तलबाट यातायातको बाटोको तलबाट आउनुभयो। अनि हामी चाहिँ माथि हाइवेबाट नै आइरहेको थियौँ। कोही त आइपुग्नु भइसकेको छ बाइकमा, एभेन्जरमा। हाई गर्नु न लोगन दाइ। ओ आउनु भइसकेको छ दाइहरू। यहाँ हामी चाहिँ आएर बसिसकेको छौँ। दाइहरू आउनु भइसक्यो। दाइहरू नै आउनुभयो। अब हामी भित्र गएर खाजाहरू खानेछौँ। अनि त्यसपछि
अवश्य मलाई
केही भन्नुहोस्, आज तपाईँलाई कस्तो लागिरहेको छ?
कस्तो लाग्यो भाइ यार? झन्डै उकालो नजाने झन्डै लडाइदिनु।
हो, म अस्ति नै माछा पोखरीबाट तल झर्ने बेला नि त्यस्तै बाहिरको धकालिदिएको।
उकालोमा नतानिदिरहेको क्या, म पनि छिट्टो पाखा झरेको। जाऊँ। दाइ आउनुभयो?
हामी यता
होइन, 20 मिनट लाग्छ अझै।
दाइ आइसक्यो।
दाइ आउनु।
आइसक्यो।
खै ऊ राजहरू त्यहाँ टुवेल्भ बास्केट आइसकेको छ, म दाइहरू त्यहाँ। ए आउनु भइसक्यो, भित्रै हुनुहुन्छ। हामी टुवेल्भ बास्केट आइसकेका छौँ। अनि तपाईँ कुन छान्नुहुन्छ लोकन दाइ?
यही हामी है।
म पनि त्यही एउटा।
मलाई यसलाई यो पिज्जा,
मलाई यतापट्टिको छेउको।
मलाई पिज्जा।
मलाई पनि पिज्जा, मलाई पनि पिज्जा। एकछिन न त युट्युब। उयो पिज्जावाला खान्छु म चाहिँ।
खै
तपाईँ कुन हो?
उयो ससेज भनेको।
ससेज।
हटडग। ओके। एउटा हटडग भयो, दुई ससेज एउटा।
पिज्जा त्यो तैँले कुन रे?
मैले यता हटडग।
मैले हटडग।
निशान दाइ उता उता जाने होइन, फुल्छ कि हिउँ पर्छ आजकल। शनिबार भन्दा नि अरू मिल्दैन, योपालि शनिबार जाऊँ है। ल ल। हामीले यता हाम्रो लागि पाउटी छानिसकेका छौँ।
मलाई ससेज। ससेज।
यहाँ चाहिँ बबाल बबाल पाउटीहरू पाउँछ है टुवेल्भ बास्केटमा। बबाल बबाल।
युनाइटेड कालीकोट।
हाम्रो खाजा आइसकेको छ। हामी सब खाजा खाएर जान्छौँ। अहिले चाहिँ हामी खाजा खाएर सब भ्याइसकेका छौँ। अनि अब हामी हेलो गाइस, हामी चाहिँ अहिले यता आइसक्यौँ धरहराको साइडतिर टुँडिखेलमा। टुँडिखेल ग्राउन्डमा त बबाल प्याक छ यार। आज माघे सङ्क्रान्तिको दिनमा भव्य प्याक छ, भव्य। खै होला नि होला, बबाल प्याक छ प्याक। अस्तिको गुरुङहरूको तम्बु लोसारमा पनि बबाल भएको थियो, आजकोमा नि। अस्तिको जस्तो टाइपको भित्र छिर्ने हाल्यो नि घर जानु। बबाल प्याकै प्याक छ यार। हाम्रो कोही केटाहरू आएको छ कि आएन यार?
हाम्रो अड्डा छ त्यो नेवारहरू।
एकदम भव्य प्याक छ। अस्तिको गुरुङहरूको लोसार भएको जस्तो। ए गुरुङहरूको जसरी नै बनाउने रहेछ त राजाको फलफुलहरू पनि छ। बबाल रमाइलो भइरहेको छ रहेछ यता। खै अस्ति म गुरुङहरूको पालीमा त बबाल सुँगुरको मासु झुन्डाएर राखेको थियो आज नि।
यहाँ त बस्नेवाला।
अस्तिको भन्दा थोरै छ है मान्छेहरू।
अँ, तर अस्तिको अलिक बबाल प्याको प्याक थियो जस्तो। यता गुरुङ दिदीबहिनीहरू हुनुहुन्छ, बबाल राम्री राम्रीहरू हुनुहुँदो रहेछ यता। उता अगाडि झन् बबाल राम्री। आहा, गुरुङ र मगर। यहाँ माघे संक्रान्तिमा मगर दाजुभाइ दिदीबहिनीहरू
कति हो? 1000।
भव्य बिचमा खतरा खतरा मासु पकौडा सेलरोटी जे पनि छ त बनाएर राखिरहेको छ। भव्य रमाइलो गर्ने रहेछ। हाम्रो यहाँ गुरुङ मगर समुदायकोहरू चाहिँ यता हुनुहुन्छ।
आवश्यक परेको खण्डमा म उपमहासचिव रविन्द्र पुष्प पनि बीचबीचमा रहनेछ। त्यसगरी आजको सम्पूर्ण औपचारिक कार्यक्रम सञ्चालन गर्नको निमित्त नेपाल मगर सङ्घ केन्द्रीय समितिका महासचिव बहादुर नामजाली मगरज्यूलाई म आमन्त्रण गर्दै बिचमा फेरि सहजीकरण महासचिवलाई सहयोग र समन्वय गर्नेछु भन्दै म म बिदा चाहन्छु र औपचारिक कार्यक्रम।
बबाल रमाइलो भइरहेछ।
नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजनामा केन्द्रीय समिति र यहाँ समितिको तर्फबाट यहाँ सबैलाई सेतो झोले सिपिङे पाउ साथै मौका जराउँदै
त्यहाँ उताबाट के माथि बाग बजारबाट नजिक पर्छ एयरपोर्ट जान।
माघी पर्व माघे सङ्क्रान्ति पर्वको यहाँ सबैलाई हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
त्यो डाइरेक्ट उता कुन तर कुन कुरोबाट छिर्छ त्यो चाहिँ मलाई थाहा भएन क्या। आउने बाटो देखिन्छ, तर यता फेरि वान वेबाट गयो भने फेरि वान वे पऱ्यो नि त्यहाँ।
अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको बेहोरा यहाँ सबैलाई जानकारी गराउँदै यो मञ्चमा रहनुभएका सम्पूर्ण हाम्रा साथीहरू जसलाई हामीले पाहुनाको रूपमा निमन्त्रणा गरेका छौँ, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने पाहुनाहरू बाहेक अरू हाम्रा साथीहरूलाई चाहिँ स्टेजबाट चाहिँ झरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब हामी आसन ग्रहणलाई जोड्न गइरहेका छौँ। त्यसैले यो मञ्चमा जति पनि रहनुभएका साथीहरू हुनुहुन्छ, स्वयंसेवक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रा आमन्त्रित पाहुनाहरू बाहेक अरू साथीहरूलाई चाहिँ मञ्चबाट तल झर्न अनुरोध गर्न हुन म अनुरोध गर्न चाहन्छु।
त्यहाँ आमन्त्रणालाई पाहुनेहरूलाई स्वागत गर्न लागिरहेको
पछाडि पनि भइरह प्रोग्राम।
जाऊँ न पछाडि।
होइन कि त्यही लाइन उता गएर मिसिने हो कि अरूहरूको यहाँ हेरौँ न।
पछाडि पनि प्रोग्राम भइरहेको
कस्तो त पुरै ड्रेस
यहाँ खिचेको रहेछ।
काली जस्तो त त्यतिकै हातको बिचमा यति सबै काली नै काली होइन।
फर्किनेको बेला हामी के के गर्नु? ए यहाँ चाहिँ उसको होला, थारूहरूको। यो साइडतिर चाहिँ थारू समुदायको प्रस्तुत।
कृपया बाहिर गइदिन हुन पनि म अनुरोध गर्न चाहन्छु।
यो साइड चाहिँ थारू समुदायको माघी साइड रहेछ, उतापट्टि साइडमा चाहिँ मगरहरूको।
कृपया तपाईँहरू एकदमै चाँडो आइदिनु पर्यो। यो औपचारिक कार्यक्रम गर्न हामी ढिला भइसकेका छौँ निर्धारित समयभन्दा।
को ब्याग त तेरो हरायो, ब्यागमा मेरो सगा सम्पत्ति छ हौ, कसम।
यस्तो खतरा प्याक भइरहेको छ कि यता मान्छे कता हो कता हो, मान्छे हराउँछ यता। हेलो गाइस, आज चाहिँ नेक्स्ट डे अनि हिजो माघे सङ्क्रान्ति थियो र टुँडिखेलमा गएको एकदम प्याक भिडै भिड भएर मैले खासै त्यस्तो भ्लगहरू बनाउन पाएन सकेन अनि थोरै मात्रै हालेको छु, त्यसमा सरी माग्न चाहन्छु। अनि आज नेक्स्ट डे, हिजो त्यस्तो लास्टै गाह्रो भएको थियो, बेलुकासम्म भएको कारणले प्याक भएर अलिक गाह्रो भएको थियो। अनि म चाहिँ अहिले बिहेमा जान लागेको भक्तपुर। अनि भ्लग बनाउँदै अब म अहिले भक्तपुर बिहेमा जान लागेको के। अनि बिहेमा दिदीको दाईको बहिनीको बिहे छ अनि म त्यहीँ जान लागेको। स्कुटीमा जान्छु, एक्लै छु, साथीहरू छैन। अनि यही स्कुटी लिएर म भक्तपुर जान्छु। अनि म तपाईँहरूलाई बिहेमा गएर भक्तपुरमा गएर भेट्छु। अहिलेलाई यति नै, बाई बाई। अहिले चाहिँ यहाँ पुलिस चौकमा एकदम जाम गरेर म कुरिरहेको छु। यो सबभन्दा नेपालको सबभन्दा बढी जाम हुने ठाउँ हो कि यो पुलिस चोक। बबाल जाम छ हेर्नु न। यता भक्तपुरबाट आउने साइडबाट यता जाने, यता सब यता भएर पुरै जाम छ। म चाहिँ अहिले बिहे भएको ठाउँमा आइपुगिसकेँ त भक्तपुर राधे राधे। अनि यतापट्टि भित्रपट्टि रहेछ। अनि म झुकेर उतापट्टि साइडमा गएको थिएँ, यहाँ रहेछ बिहे चाहिँ। अलि नजिकै रहेछ, हाइवेबाट त नजिकै रहेछ यतापट्टि साइडमा। म त चाबी छुट्यो कि भनेर हरायो भनेर फेरि जान लागेर। बिहे त सुरु हुने 12 बजे हो, मेरो चाहिँ अलिकति ढिलो भयो। भित्र छिरिस त अब सुरु भइसक्यो होला। यता के रोपेर रहेछ के यो त मलाई थाहा छैन यो बिरुवाको नाम। विवाह विवाह सुरु भइसकेको रहेछ।
फेरि पनि भजन गाउनेछौँ अनि हामी आराधनामा पनि जानेछौँ। यस कारणले गर्दा तपाईँहरू कोही पनि नबसिदिनु होला। यदि बस्नै सक्नु नगएको छु म सिउँदो सिउँदो सित भइआउँछ जीवन ममा येशूबाट। हालेलुया, हालेलुया। साँच्ची नै हाम्रो परमेश्वरबाट चाहिँ आज हामी गाँसिएका छौँ। अनि त्यही कारणले गर्दा आउनुहोस्, हामी यो समय हाम्रो परमेश्वरलाई हामी छोटो आराधना गर्नेछौँ। आउनुहोस्, हामी सबै मुख खोलेर प्रभु आज साँच्ची नै हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको आराधकहरूले आज आराधना आत्मा र सत्यतामा भएर गर्नुपर्दछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामी जे पनि गर्दछौँ सबै तपाईँको महिमाको लागि गर्दछौँ। हे पिता, आज हामीले यस्तो कार्यहरू गरिरहेका छौँ तपाईँमा गाँसिएर, तपाईँमा भएर। प्रभु, हामी तपाईँ परमेश्वर।
उहाँहरू हेर्ने अधिकार पनि तपाईँको छ। त्यसपछि सबैजनाले हेर्नुहुनेछ। अलिकति अगाडि आएर हडबड नगरिकन अलिकति अगाडि गएर घुम्टो बिस्तारै उगाएर दिनुहोस्, नआत्तिकन। ल अलिकति, ओके, ठिक छ, ठिक छ। अलिक अप्ठ्यारो छ भने ल बिस्तारै तपाईँले घुम्टो उगाएर दिनुहोस्। ओके, आज अब करिब करिब विवाह हामी सकिनै लागेको छ र त्योभन्दा अगाडि मण्डलीको विधि अनुसार विशेष गरी अहिले उहाँहरूको लागि हामी प्रार्थना गर्न लागिराखेका छौँ, उहाँहरूको जीवन आशिषित होस् भनेर। त्यसपछि उहाँहरू श्रीमान श्रीमती घोषणा हुनेछ र समर्पण मण्डलीबाट आउनुभएका आदरणीय बुवाज्यूहरू, पास्टर बुवाहरू हुनुहुन्छ भने तपाईँहरू अगाडि आइदिनुहोस्। पास्टर तेज गुरुबा। ल अब दुईजनाले केक काटेर एकअर्कालाई खुवाउनु पर्यो। ल ल ल दुईजनाले समातेर ल ल ल अझै काट्नुहोस्। पहिला दुलाले दुलालाई खुवाइदिनुहोस्, त्यसपछि दुलैले दुलालाई। अब पछाडिको अब लोकल चेयर दुईजना चाहिँ हेरेको हेरे पाउँछ, आउँछ। ल ल ल खुवाइदिनुहोस्।
अहिले चाहिँ यहाँ परिवारको चिनजान गराइरहेको छ।
यसो गर्दा पनि हुन्छ। अनिलले चिनाउँदै गर्दाखेरि जो आदरणीय व्यक्ति हुनुहुन्छ उहाँ हजुरहरू आजको लागि यता आइदिनु।
राम्रो बाहुनले गर्दा गाह्रो।
मेरो मम्मी।
एकछिन एकछिन एकछिन, अब बुहारीको हातबाट पहिलो उपहार त लिनै पर्यो।
हेलो गाइस, आज बिहे पनि सकिसक्यो, भोज पनि भ्यायो। त्यहाँभित्र धेरै भिडभाड भएको कारणले गर्दाखेरि, धेरै मान्छे भएको कारणले गर्दाखेरि भ्लग बनाउनु अलिक असम्भव भयो। त्यो भएर मैले विवाह चाहिँ उता सब सकिसकेको छ। अनि विवाह पनि भ्याइयो अनि रमाइलो भयो, भोज पनि खायो, मिठो थियो। अनि आजलाई यति नै। सबैले हेरिदिनु भयो होला, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। म अझ अझ यस्तो नयाँ भिडियोहरू तपाईँहरूको माझमा ल्याउनेछु। अनि सबैले लाइक कमेन्ट गर्न नभुल्नुहोस्। आजको लागि आजको भ्लग चाहिँ यति नै। हस्, धन्यवाद।